हिजो चुपचाप घन्टी छाप, आज पश्चाताप। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा हिजो उत्साहका साथ घन्टीमा छाप लगाउने हातहरू आज आफ्नै निर्णयमाथि गहिरो पश्चाताप गरिरहेका छन्। पुरानो दलले त केही गरेनन्, नयाँ सुशासन आउला र हाम्रो दुःख फेरिला भन्ने ठुलो आशामा नयाँ शक्ति र बालेन रवि गठबन्धनलाई रोजेका थापाथली र बल्खुका सुकुम्बासी आज बिहानैदेखि के गरौँ र के नगरौँको अत्यन्तै पीडादायी स्थितिमा छन्। कोही हातिएर रुबावासी गरिरहेका छन् भने कोही हतार हतार आफ्नो 10-15 वर्षको गृहस्थी एउटा सानो पोकोमा बाँध्न खोज्दैछन्। बालेन सरकारको डोजर सुकुम्बासीको काठ र जस्ताको घर मात्र होइन, उनीहरूको सपना, भरोसा र लोकतन्त्रप्रति रहेको विश्वासमाथि पनि निर्ममतापूर्वक चल्ने निश्चित भएको छ। हिजो भोट माग्दा भगवान ठानिएका यी मानिसहरू आज सत्ताको उन्मादमा अतिक्रमणकारी देखिएका छन्, जसले नयाँ राजनीतिको कुरूप अनुहार उदाङ्गो पारेको छ। हुकुमबासीको आडमा सुकुम्बासीको उठीबास। अहिले समाजमा एउटा नियोजित भाष्य निर्माण गरिएको छ। नदी किनारमा बस्ने कोही पनि सुकुम्बासी छैनन्, सबै हुकुमबासी हुन्। हो, यो तथ्यलाई नकार्न सकिँदैन कि कतिपयले सरकारी जग्गा अतिक्रमण गरेर पक्की घर टहरा बनाएका छन्। अन्तै घर जग्गा भएर पनि यहाँका टहरा भाडामा लगाएर लुट मचाएका छन्। त्यस्ता हुकुमबासीहरूलाई कानुनको कटघरामा उभ्याउनै पर्छ र उनीहरूमाथि राज्यको कडा दण्ड बर्सिनै पर्छ। तर केही टाठाबाठा हुकुमबासीको भिडमा हजारौँ वास्तविक सुकुम्बासीहरूलाई मिसाएर सबैमाथि थोक भावमा डोजर चलाउनु कतिको न्यायोचित हो? राज्यले डोजरको साँचो घुमाउन अघि निष्पक्ष स्क्रिनिङ गरेर वास्तविक भूमिहीनको पहिचान गर्ने र उनीहरूलाई फरक व्यवहार गर्ने धैर्यता किन देखाउन सकेन? केही दोषीलाई सजाय दिने बहानामा हजारौँ निर्दोषको उठीबास लगाउनु सुशासन होइन, राज्यको चरम अकर्मण्यता र दादागिरी मात्र हो। ब्यालेन्स भएकालाई कारबाही, बैङ्क ब्यालेन्स नभएकालाई न्याय खोइ। जसको नाममा न बैङ्क ब्यालेन्स छ, न पुर्ख्यौली सम्पत्ति छ, न कतै पहाड तराईमा एक टुक्रा जग्गा छ, जमिन छ, न त कुनै भरपर्दो आय स्रोत नै छ, तिनीहरूका लागि संविधान प्रदत्त शिक्षा, स्वास्थ्य र आवासको ग्यारेन्टी गर्नु राज्यको प्राथमिक दायित्व हो। तर बालेन सरकारले यी आधारभूत मानवीय संवेदनालाई पूर्णतः नजरअन्दाज गर्दै डोजरलाई नै एकमात्र अचुक समाधान ठानेको छ। सुकुम्बासी र हुकुमबासी छुट्याउने वैज्ञानिक र कानुनी विधि अपनाउनुको सट्टा सबैलाई एउटै डालोमा राखेर लखेट्नु कुनै पनि लोकतान्त्रिक सरकारको लागि सुहाउने विषय होइन। राज्यले पहिले अभाव र स्वभाव छुटाउनु पर्थ्यो। अभावमा बस्नेलाई संरक्षण र स्वभावैले लुट्नेलाई निष्कासन। तर यहाँ त बैङ्क ब्यालेन्स नभएका निमुखाहरूको जीवनको ब्यालेन्स नै बिग्रिने गरी राज्य आतङ्क फैलाएको छ, जुन मानवता विरुद्धको अपराध जस्तै देखिन्छ। ठेलागाडा लखेट्ने बालेन गरिबको सरकार कि धनीको चौकीदार? बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा पनि बिना कुनै विकल्प र व्यवस्थापन सडकमा ठेलागाडामा व्यापार गरेर दुई छाक जुटाउने गरिबहरूलाई अमानवीय ढङ्गले लखेटेको दृश्य अझै पनि धेरैको मानसपटलमा ताजै छ। आज उनी देशको कार्यकारी प्रधानमन्त्री बन्दा सुकुम्बासीले न्याय पाउने आशा झन झिनो हुनु स्वाभाविक छ। बालेनको कार्यशैली र चिन्तनले के प्रश्न पार्छ भने उनको सुशासनको परिभाषामा सहरका चिल्ला सडक र सौन्दर्य त अटाउँछन्, तर त्यही सहर बनाउन पसिना बगाउने र सहरको सेवा गर्ने गरिब वर्गको ओतको कुनै मूल्य छैन। बालेन सरकार गरिबको सारथी र अभिभावक बन्नुको साटो उनीहरूलाई सहरबाटै बढार्ने र केवल सम्भ्रान्त वर्गको लागि मात्रै सहर बनाउने एउटा धनीको चौकीदार जस्तो देखिएको छ, जहाँ भुइँमान्छेको लागि कुनै स्थान छैन। थापाथलीमा महासङ्कट, न विकल्प न व्यवस्थापन। थापाथली क्षेत्रका सुकुम्बासी बस्तीहरू यतिबेला अत्यन्तै ठुलो मानसिक र भौतिक सङ्कटमा छन्। जिल्ला प्रशासन कार्यालयले घर टहरा खाली गर्न केवल 7 घन्टे अल्टिमेटम दिएर माइकिङ गरिरहेको छ, तर तिनीहरू आफ्नो सानो संसार बोकेर जाउन् कता? विकल्प दिनु पर्दैन? राज्यले नागरिकलाई उचित व्यवस्थापन गर्नु पर्दैन भन्ने पीडितका प्रश्नहरूको उत्तर दिनुको साटो सरकारले सुरक्षा फौजको भारी बुट र दमनको धम्की मात्र बाँडिएको छ। थापाथलीमा 20 वर्षदेखि बसेका परिवारहरू आज आफ्नै देशमा शरणार्थी जस्तो महसुस गरिरहेका छन्। कुनै पनि मानवीय र कानुनी प्रक्रिया पुरा नगरी विकल्प नदिई यसरी बस्तीमा डोजर हाल्नुले सहरी विकासको नाममा एउटा भयावह मानवीय सङ्कट निम्त्याउने निश्चित छ, जसले भोलि ठुलो सामाजिक विद्रोह र असन्तोषको बिउ रोप्ने काम गरिरहेको छ। तर सरकारले उचित व्यवस्थापन गर्ने र सुकुम्बासीहरूको निम्ति बनाएको अपार्टमेन्टमा राख्ने भनिए तापनि उनीहरूले यो कुरालाई स्वीकारेका छैनन्। निर्वाचनका बेला हामी आएपछि पुराना दलको व्यथिति अन्त्य हुन्छ, कोही रुनु पर्दैन भन्ने रास्वपाका सांसदहरू र नेतृत्व आज कुन रहस्यमय दुलोमा लुकिएका छन्? आफ्नै पार्टीको समर्थनमा बनेको प्रधानमन्त्रीले डोजर चलाउन निर्देशन दिँदा हिजोका ती छाती थाप्ने र सुकुम्बासीका लागि मर्न तयार हुने बाचाहरू कता बिलाए?
सुकुम्बासीको समस्यालाई केवल भोटको राजनीति र सत्ताको सिँढी बनाउने रास्वपाको नैतिकता आज थापाथलीको धमिलो बागमती किनारमा बगिरहेको छ। उनीहरूले सुकुम्बासीलाई केवल एउटा भोट बैङ्कको रूपमा मात्र प्रयोग गरे र सत्ता पाएपछि तिनीहरूलाई कुल्चे भन्ने कुरा आजको यो डोजर आतंकले अकाट्य रूपमा प्रमाणित गरेको छ। नयाँ भनिएका दलहरूमा देखिएको यो वैचारिक स्खलन र अवसरवाद पुरानो राजनीतिक व्यथितिको नयाँ र झनै कुरूप संस्करण मात्र हो। उचित व्यवस्थापन र विकल्पको अनिवार्य माग। सुकुम्बासीहरूले राज्यसँग विकासको विरोध गरेका छैनन्। उनीहरू भन्छन्, हामीलाई यहाँबाट हटाउनु नै छ भने एउटा स्थायी र मानवीय विकल्प दियो। राज्यले आफ्ना नागरिकलाई सुरक्षित आवास र जीविकोपार्जनको कुनै ठोस बाटो नदेखाई यसरी सडकमा मिल्काउनु अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको पनि उल्लङ्घन हो। वास्तविक सुकुम्बासीलाई पहिचान गरी उनीहरूलाई ससम्मान पुनर्स्थापना गर्नु राज्यको संवैधानिक दायित्व हो। हुकुमबासीलाई कठोर दण्ड दिने साहस र वास्तविक सुकुम्बासीलाई न्याय दिने विवेक बालेन सरकारसँग छ कि छैन? कि सबैलाई एउटै बुलडोजरको चक्कामुनि थिचेर आफूलाई स्ट्रङ लिडर साबित गर्ने सस्तो दाव मात्र हो? उचित व्यवस्थापन बिनाको यो उठीबासले गरिबी घटाउने होइन, बरु सहरमा आपराधिक मानसिकता र वितृष्णालाई झन बढावा दिनेछ। पश्चातापको घडी र सडकको कठिन लडाईँ। हिजो परिवर्तन र नयाँको लहरमा बगेर अन्धभक्त भई घन्टीमा मतदान गर्नेहरू आज सडकमा आफ्ना झुत्रा सामानका पोकाहरू कुरेर टोलाउँदै बसेका छन्। यो पश्चातापको आगोले भोलि ठुलो आक्रोश र सडक सङ्घर्षको रूप लिन सक्छ। बालेन सरकारले बुझ्नुपर्छ, सहर केवल सिमेन्टका कङ्क्रिट र कालापत्रे गरिएका सडकले मात्र बन्दैन। सहर त त्यहाँ बस्ने मान्छे, उनीहरूको संस्कृति र संवेदनाले बन्छ। गरिबलाई लखेटेर र उनीहरूको झुपडी भत्काएर बनाएको सुन्दर सहरमा कुनै आत्मा हुँदैन। त्यो केवल एउटा निर्दयी र निर्जीव पर्यटकीय स्थल मात्र हुन सक्छ। हिजोको मतदानमा गरिएको गल्ती महसुस गरिरहेका यी हजारौं सुकुम्बासीको चित्कारले भोलि नयाँ शक्तिहरूलाई निकै महँगो पर्ने सङ्केत देखिएको छ। डोजर होइन, दिल र दिमाग चलाऊ। भोलि बिहान 6 बजे चल्ने डोजरले बागमतीको किनारमा मात्र सफा गर्ने छैन, यसले बालेन र रास्वपाप्रति जनतामा रहेको अन्तिम जनविश्वास र आशालाई पनि धुलो पिठो बनाउनेछ। हुकुमबासीलाई कारवाही गर्ने साहस र सुकुम्बासीलाई न्याय दिने विवेक नभएको सरकार केवल एउटा डोजरको अपरेटर मात्र हुन सक्छ, तर आम जनताको प्रधानमन्त्री बन्न सक्दैन। समय अझै बाँकी छ। यो विनाशकारी डोजर रोकेर पहिले सत्य तथ्य छानबिन, सुकुम्बासीको पहिचान र सम्मानजनक विकल्पको खोजी गरियोस्, नत्र यो डोजर आतंक र गरिबको आँसु बालेन सरकारको पतनको पहिलो र मुख्य पाइला बन्न सक्छ। राज्यले आफ्ना नागरिकको रक्षाको लागि दिल र व्यवस्थापनको लागि दिमाग चलाउनुपर्छ, न कि केवल इन्जिनको बलमा चल्ने फलामको डोजर। प्रधानमन्त्री बालेन शाहज्यू हिजो सुकुम्बासीको भोटको भर्याङ चढेर सिंहदरबार पुग्दा आज तिनैको झुपडीमा डोजर चलाउन कुन नैतिकताले दियो? हुकुमबासीलाई लखेट्नुहोस्, सारा देशले तपाईँलाई साथ दिनेछ, तर वास्तविक सुकुम्बासीको ओत खोसेर उनीहरूलाई सडकमा रुवाउनु भयो भने इतिहासले तपाईँलाई सुधारक होइन, विनाशकको रूपमा मात्र सम्झिनेछ। घन्टी अब सुकुम्बासीको लागि सुशासनको सङ्केत होइन, उनीहरूको उठीबासको विपत्ति साइरन बनेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? उज्यालो विशेषको अङ्क यति नै। विवेक लोचन बिदा चाहन्छु। नमस्कार। हिरासत कि डेथ सेल, 22 वर्षीय श्रीकृष्णको शङ्कास्पद मृत्युले सिन्धुली अशान्त, न्याय खोज्दै सांसदहरू नै धरनामा। हिरासतभित्र पासो कि प्रहरीको पासो? सिन्धुलीको खुरकोट स्थित इलाका प्रहरी कार्यालयको सुरक्षा घेराभित्रै सुनकोशी गाउँपालिका 3 का 22 वर्षीय श्रीकृष्ण विकको मृत्यु हुनुले नेपालको प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। प्रहरीले सर्टको पासो लगाएर आत्महत्या गरेको दावी गरे पनि 5 दिनदेखि अस्पतालमा थन्किएको शवले न्याय कुरिरहेको छ। प्रेम विवाह गरेका एक युवकको हिरासतभित्रै ज्यान जानु केवल एउटा आत्महत्याको प्रयास हुन सक्दैन। यो प्रहरीको कार्यक्षमता, सुरक्षा प्रोटोकल र नियतमाथिको ठूलो प्रश्न चिन्ह हो। आमाको चित्कार, सर्टको पासोले छोरो मर्दैन, कुटेर मारियो। मृतक श्रीकृष्णकी आमा बिन्दा माया विकको आँसु थामेका छैनन्। उनले सिधै प्रहरीमाथि छोराको हत्या गरेको आरोप लगाएकी छिन्। पुरानो सुती कपडाको सर्टले पासो लगाउँदा मान्छेको भार थेग्न सक्दैन, छोरालाई प्रहरीले नै कुटेर मारेको हो। बिन्दा मायाको यो तर्कले घटनालाई झनै शङ्कास्पद बनाएको छ। छोराको शवको अवस्था र घटनाको यथार्थबारे 5 दिनसम्म पनि परिवारलाई जानकारी नदिनुले प्रहरीले केही लुकाउन खोजिएको त छैन भन्ने आशंकालाई बल पुर्याएको छ। अन्तर्जातीय प्रेमको दण्ड, बालविवाहमा करनीको लेप। श्रीकृष्णले खोटाङकी एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेका थिए। पीडित परिवारका अनुसार यो मुद्दा बालविवाहको हुनुपर्नेमा प्रहरीले जानाजानी जबरजस्ती करनीको मुद्दा दर्ता गराएर श्रीकृष्णलाई फसाउन खोजेको थियो। केटी पक्षको प्रभाव र प्रहरीको मिलोमतोमा प्रेमलाई अपराधमा बदल्न खोजिएको दावी पीडित पक्षको छ। दलित भएकै कारण श्रीकृष्णले हिरासतभित्रै मानसिक वा शारीरिक यातना भोग्नु परेको त होइन।
यसको गम्भीर अनुसन्धान हुन जरुरी छ। प्रशासनको गेटमा सांसदहरूको रातभरि धरना। प्रहरी हिरासतमै दलित युवकको मृत्यु भएपछि यो विषय अब सिन्धुलीको मात्र रहेन। दलित समुदायका सांसदहरू खगेन्द्र सुनवार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, गणेश विक लगायतका प्रतिनिधिहरू बिहिबार रातिदेखि जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा अनिश्चितकालीन धरनामा बसेका छन्। जनप्रतिनिधिहरू नै सडकमा सुत्नुपर्ने अवस्था आउनुले जिल्लाको शान्ति सुरक्षा र प्रशासनको संवेदनशीलता कति कमजोर छ भन्ने कुराको प्रमाण दिन्छ। सिडिओ र एसपीको निलम्बन माग। धरनामा बसेका सांसदहरूले सिन्धुलीका सिडिओ स्किम श्रेष्ठ, एसपी लालध्वज सुवेदी र खुरकोट इलाका प्रहरी कार्यालयका इन्सपेक्टर लगायत ड्युटीमा रहेका सबै अधिकृतहरूलाई तत्काल निलम्बन गरी छानबिन गर्न माग गरेका छन्। जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन र दोषी प्रहरीमाथि कारवाही हुँदैन तबसम्म धरना जारी रहनेछ। सांसद सुनवारको यो घोषणाले आन्दोलन झनै चर्किने सङ्केत दिएको छ। राज्यका जिम्मेवार पदमा बसेकाहरूले घटनाको सत्य तथ्य लुकाउन खोजेको आरोप सांसदहरूको छ। पोस्टमार्टम र शवको हविगत 5 दिनदेखि अस्पतालमै। शव 5 दिनदेखि अस्पतालमा हुनु र परिवारले बुझ्न अस्वीकार गर्नुले घटना कति जटिल छ भन्ने देखाउँछ। सत्य तथ्य सार्वजनिक नभएसम्म र प्रहरीको संलग्नताबारे स्पष्ट नभएसम्म शव नबुझ्ने परिवारको अडान छ। प्रहरीले भ्रामक सूचना सम्प्रेषण गरिएको दावी गरे पनि हिरासत जस्तो सुरक्षित स्थान मानिने ठाउँमा भेन्टिलेटरमा पासो लगाउने अवस्था कसरी सिर्जना भयो? के प्रहरी ड्युटीमा रहेकाहरू निदाएका थिए वा उनीहरूकै मौन समर्थनमा यो सब भयो? जातीय हिंसाको अर्को कुरूप रूप। नेपालमा दलित समुदायका युवाहरू अन्तर्जातीय प्रेम र विवाहका कारण मारिने वा हिरासतमा शङ्कास्पद मृत्यु हुने श्रृङ्खला रोकिएको छैन। श्रीकृष्णको घटनाले नवराज विश्वकर्माको विभत्स हत्याको सम्झना गराएको छ। सांसदहरूले जाहेरवाला केटी पक्षलाई जातीय हिंसाको मुद्दामा कारवाही गर्न माग गर्नुले यो घटना केवल फौजदारी मात्र नभई सामाजिक र जातीय विभेदको एउटा पाटो पनि भएको स्पष्ट पारेको छ। छानबिन समितिको गठन र विश्वसनीयताको सङ्कट। प्रशासनले सहायक प्रमुख जिल्ला अधिकारी दिपेन्द्र पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको छ, तर पीडित पक्ष र आन्दोलनरत सांसदहरूले यो समितिको निष्पक्षतामाथि प्रश्न उठाएका छन्। आफ्नै सहकर्मी र मातहतको प्रहरी संलग्न भएको घटनामा प्रशासनले गर्ने छानबिन ढाकछोप गर्ने माध्यम मात्र बन्ने डर छ। त्यसैले उच्चस्तरीय संसदीय वा विज्ञ टोलीबाटै छानबिन हुनुपर्ने अडान जायज देखिन्छ। न्यायको पर्खाइमा सिन्धुली। अन्ततः श्रीकृष्ण विकको मृत्युले नेपालको कानुनी राज्यको उपहास गरेको छ। यदि हिरासतभित्रै नागरिक सुरक्षित छैनन् भने जनताले प्रहरीलाई कहाँ भरोसा गर्ने? सिन्धुलीका सडक र प्रशासनको गेटमा बसेका सांसदहरूको धरना एउटा युवकको मृत्युको लागि मात्र होइन, यो समग्र दलित समुदायमाथि हुने विभेद र प्रहरी दमन विरुद्धको विद्रोह हो। सरकारले तत्काल उच्चस्तरीय छानबिन गरी दोषीलाई कारवाही र पीडित परिवारलाई न्याय नदिएसम्म सिन्धुलीको यो राप शान्त हुने देखिँदैन। एसपी र सिडिओज्यू, तपाईँको सुरक्षा घेराभित्र एउटा 22 वर्षीय युवाले सडको पासो लगाएर मर्दा तपाईँको सुशासन कहाँ थियो? के हिरासतभित्रको भेन्टिलेटरमा झुन्डिनु यति सजिलो छ? यदि प्रहरी चोखो छ भने सांसदहरूलाई सडकमा सुताएर छानबिनको वास्तविक विवरण लुकाउनुको अर्थ के? जनताले आत्महत्याको रिपोर्ट होइन, न्यायको फैसला खोजिरहेका छन्। शिशिर खनालको कूटनीतिक डिजास्टर, शिक्षा मन्त्रीको साख जोगाउन असफल परराष्ट्र मन्त्री, कूटनीतिमा बफर स्टेटको आत्मघाती प्रयोग। नयाँ वर्ष 2083 को सुरुवातसँगै बालेन सरकार र रास्वपाले ल्याएको 18 बुँदाको प्रतिबद्धता पत्रमा नेपाललाई बफर स्टेट भनिनु कूटनीतिक दृष्टिकोणले सबभन्दा ठूलो आत्मघाती कदम हो। दुई ठूला छिमेकी चीन र भारतको बीचमा नेपाल केवल एउटा बफर, दबाब झेल्ने वा बीचको भाग मात्र हो भन्नुले हाम्रो सार्वभौम सत्ता र स्वतन्त्र अस्तित्वको अपमान गर्छ। परराष्ट्र मन्त्री खनालले यो शब्दमा मौनता साध्नु र यसलाई सच्याउन पहल नगर्नुले उनको कूटनीतिक ज्ञानमाथि प्रश्न उठाएको छ। पूर्व राजदूत र परराष्ट्रविदहरूले आपत्ति जनाउँदा समेत नबोल्नु कूटनीति मात्र होइन, लाचारी हो। इरान प्रकरण फेक न्युजको खेती गर्ने परराष्ट्र मन्त्री। 2 वैशाख 2083 मा मन्त्री खनालले इरानी जेलबाट अमृत झा रिहा भएको र सरकारको सम्पर्कमा रहेको भन्दै सामाजिक सञ्जालमा जुन उत्साहित खबर बाँडे त्यो अन्ततः झुट साबित भयो। एउटा देशको परराष्ट्र मन्त्रीले आधिकारिक पुष्टि बिना फेसबुकमा सूचना हाल्नु र पछि त्यो गलत ठहरिँदा पनि माफी नमाग्नु वा पोस्ट नहटाउनु गैर जिम्मेवारीको पराकाष्ठा हो। बीबीसी जस्ता विश्वसनीय सञ्चार माध्यमले तथ्य बाहिर ल्याइसक्दा समेत खनालको मौनताले उनको परिपक्वतामाथि गम्भीर दाग लागेको छ। हिन्द महासागर कि भारतीय महासागर शब्दको अर्थ नबुझ्ने मन्त्री। कूटनीतिमा शब्दको चयन नै सबभन्दा ठुलो हतियार हो। मौरिसस प्रस्थान गर्नु अघि विमानस्थलमा भारतीय महासागर इन्डियन ओसियन भन्दै उनले दिएको अभिव्यक्तिले उनको भौगोलिक र कूटनीतिक शब्दावलीको कमजोर ज्ञान प्रदर्शन गरेको छ। नेपालमा हिन्द महासागर भनिने सर्वमान्य नामलाई मन्त्रीले नजान्नु वा हेलचेक्राइ गर्नुले उनी कति हतारमा छन् भन्ने देखाउँछ। इन्डियन ओसियनको शाब्दिक अनुवाद भारतीय महासागर गर्दा त्यसले दिने राजनीतिक र सामरिक अर्थबारे मन्त्री खनाल अनभिज्ञ देखिनु दुःखद छ। जान्नेलाई छान्ने नारा र खनालको कमजोर प्रदर्शन। रास्वपाले चुनावमा जान्नेलाई छान्ने भन्दै विज्ञहरूलाई प्राथमिकता दिने दावी गरेको थियो। कूटनीति पढेका विक्रम तिमल्सिनालाई सञ्चार मन्त्रालय र कूटनीतिको क पनि अनुभव नभएका शिशिर खनाललाई परराष्ट्र मन्त्रालय सुम्पिनु नै पार्टीको पहिलो रणनीतिक गल्ती थियो। शिक्षा मन्त्रीको रूपमा काबिल ठहरिएका खनालले परराष्ट्रमा आएर जुन ढङ्गले कूटनीतिक मर्यादा र तथ्यहरूमा सम्झौता गरिरहेका छन्, यसले उनको व्यक्तिगत र पार्टीको संस्थागत साखलाई नै क्षति पुर्याइरहेको छ। बालेन सरकारको कूटनीतिक दिशाहीनता। प्रधानमन्त्री बालेन शाहले एक्सनमा जोड दिइरहँदा उनका परराष्ट्र मन्त्री भने भ्रामक सूचना र गलत शब्दावलीमा अल्झिनुले सरकारका अन्तर्राष्ट्रिय छवि धमिलो बनाउँदैछ। 18 बुँदे प्रतिबद्धता पत्रमा बफर स्टेट जस्ता शब्दावली छिर्नुले सरकारको कूटनीतिक सल्लाहकार टोली कति कमजोर छ भन्ने देखाउँछ। कूटनीति केवल विदेश भ्रमण र ट्विट गर्नु मात्र होइन, यो त शब्द शब्दमा देशको स्वाभिमान जोगाउने कला हो, जसमा खनाल नराम्ररी चुकेका छन्। विज्ञताको घमण्ड कि सिक्ने अवसर? शिशिर खनालले बुझ्नुपर्छ, शिक्षा मन्त्रालय चलाउनु र देशको कूटनीतिक सञ्चालन गर्नु आकाश पातालको फरक विषय हो। एउटा सानो शब्दले पनि छिमेकीसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको हैसियत बदल्न सक्छ। झुटो दावी गर्ने, गलत पदावली प्रयोग गर्ने र सार्वभौम सत्तालाई कमजोर बनाउने बफर स्टेट जस्ता शब्दलाई प्रश्रय दिने हो भने खनालले आफ्नो काबिल छविलाई बिर्सन तयार हुनुपर्छ। नागरिकको प्रश्न, मन्त्रीज्यू जान्नेलाई छान्ने भनेको झुटो सूचना बाँड्ने वा देशलाई बफर स्टेट भन्नेलाई छानेको हो र? कूटनीतिको परीक्षामा तपाईँले प्राप्त गरेको यो फेल नम्बरले रास्वपाको नारालाई गिजाइरहेको छैन र? अब त मिस्टेक स्वीकारेर नैतिकता देखाउने कि पदको ओझ अझै घटाउने? दर्शकवृन्द, उज्यालो विशेषको अङ्क जस्तो लाग्छ त्यसरी प्रतिक्रिया दिनुहोला। विवेक रोशन बिदा चाहन्छु। नमस्कार। सञ्चार मन्त्रीको डिजिटल डन्डा, बालेन सरकारको बाघचाल कि प्रेस स्वतन्त्रताको घाँटी रेड्ने चाल? जान्नेलाई छान्ने कि मुख थुन्ने? रास्वपाका विदेश विभाग उपप्रमुख विक्रम तिमल्सिना जब सञ्चार मन्त्री बने, धेरैले आशा गरेका थिए कूटनीति र प्रविधि बुझेका युवाले मिडियालाई व्यवस्थित बनाउनेछन्। तर बुधबार मन्त्रालयले जारी गरेको विज्ञप्तिले त्यो आशालाई आशंकामा बदलिएको छ। मिथ्या सूचना फैलाए विद्युतीय कारोबार ऐन, साइबर कानुन लगाउने धम्की दिनु भनेको सिधै डिजिटल डन्डा बर्साउनु हो। हिजो जेनजी आन्दोलनको राप र स्वतन्त्र अभिव्यक्तिको जगमा उभिएर सत्तामा पुगेको टोलीले आज त्यही अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोठ्न खोज्नु कस्तो विडम्बना हो। विद्युतीय कारोबार ऐन सरकारको ब्रह्मास्त्र कि दुरुपयोगको अस्त्र? विद्युतीय कारोबार ऐन खासमा अनलाइन बैंकिङ र तथ्याङ्क सुरक्षाका लागि ल्याएको थियो, तर यसलाई नेपालको हरेक सरकारले पत्रकार र सामान्य नागरिकको मुख थुन्ने ब्रह्मास्त्रका रूपमा प्रयोग गर्दै आएका छन्। सञ्चार मन्त्री तिमल्सिनाले त्यही पुरानो र विवादित बाटो रोज्नुले के देखाउँछ भने पात्र फेरे पनि प्रविधि उही अधिनायकवादी छ। पत्रकार महासङ्घकी अध्यक्ष निर्मला शर्माले भनेकी छिन्, संचारमा गल्ती भए प्रेस काउन्सिल छ, तर सिधै फौजदारी कानुन जेल पठाउने ऐन लगाउन खोज्नु भनेको प्रेसलाई नियन्त्रणमा राख्ने नियत नै हो। मिथ्या र भ्रामकको परिभाषा कसले गर्ने? विज्ञप्तिमा प्रयोग गरिएका मिथ्या र भ्रामक शब्दहरू यति अस्पष्ट छन् कि सरकारले आफूलाई मन नपर्ने जुनसुकै समाचार वा पोस्टलाई यो ट्याग झुन्डाएर जेल पठाउन सक्छ। अधिवक्ता शशि बस्नेतको चिन्ता जायज छ। यी शब्दको स्पष्ट परिभाषा नहुँदा सरकारले मनोमानी ढङ्गले कारवाही गर्ने जोखिम रहन्छ। के सरकारले अब कुन सूचना सत्य हो र कुन मिथ्या हो भनेर छुट्याउने सेन्सर बोर्ड चलाउन खोजेको हो? लोकतन्त्रमा सूचनाको शुद्धिकरण बजारले गर्छ, सरकारले होइन। बालेनको कमान्ड र संवादहीनताको शासन। मानवशास्त्री सञ्जीव पोखरेलले भनेका छन्, प्रधानमन्त्री बालेन शाह र उनको टिमलाई राज्य र नागरिक बीचको सूक्ष्म सम्बन्धको ज्ञान नै नभएको देखिन्छ। उनीहरू संवादभन्दा फरमान निर्देशनमा विश्वास गर्छन्। बालेनले मेयर हुँदा पनि कमेन्ट ब्लक गर्ने र प्रश्न सोध्नेलाई शत्रु देख्ने शैली अपनाएका थिए। अहिले प्रधानमन्त्री बनेपछि त्यही शैलीलाई मन्त्रालय मार्फत संस्थागत गर्न खोजिँदैछ। नियन्त्रण होइन, व्यवस्थित गर्ने हो। तर बालेन समूह खुला समाजको आधारभूत सिद्धान्तमै अल्मलिरहेको देखिन्छ। विगतका दाग, पत्रकारलाई साइबर अपराधको हतकडी। यसअघि दिलभूषण पाठकदेखि राजु बस्नेतसम्मलाई यही ऐन लगाएर दुःख दिएको इतिहास ताजै छ। 2078मा ट्रोल बनाएको भरमा सोमप्रसाद घिमिरे पक्राउ परेका थिए। यी घटनाले के पुष्टि गर्छ भने जब जब सरकार अलोकप्रिय हुन थाल्छ, उसले साइबर कानुनको सहारा लिन्छ। पत्रकार महासङ्घले विज्ञापनमा नाकाबन्दी गरेको आरोप लगाएको केही समयमै यो विज्ञप्ति आउनुले सरकार मिडियासँग बदला लिन उद्धत छ भन्ने शङ्कालाई बल दिएको छ। प्रवक्ताको सचेतनाको लेप र तितो यथार्थ। मन्त्रालयका प्रवक्ता उदयबहादुर राणा मगरले सचेतना बढाउन विज्ञप्ति जारी गरेको भन्दै बचाउ गरे पनि विज्ञप्तिको भाषा सचेत गराउने भन्दा बढी तर्साउने खालको छ। पहिचान गरी कडा कारवाही गरिनेछ भन्ने भाषा सचेतना होइन, यो त राज्यको अहङ्कार हो। यदि सचेतना नै चाहेको भए सरकारले मिडिया साक्षरता अभियान चलाउन सक्थ्यो, तर उसले हतकडीको धम्की दियो। विज्ञापनको नाकाबन्दी र प्रेसको घेराबन्दी।
निजी मिडियालाई विज्ञापन नदिएर आर्थिक रूपमा कमजोर बनाउने र त्यसपछि साइबर कानुनको डर देखाएर मानसिक रूपमा कमजोर बनाउने सरकारको रणनीति देखिन्छ। निर्मला शर्माले भनेका छन्, यो प्रेस स्वतन्त्रतालाई अपराधीकरण गर्ने प्रयास हो। कुनै पनि समाचारमा नियतवश गल्ती भए जरिवाना वा स्पष्टीकरण सोध्ने कानुनी बाटो हुँदाहुँदै फौजदारी मुद्दा चलाउने धम्की दिनु भनेको लोकतन्त्रको उपहास हो। जेनजीको आक्रोश र सरकारको बिर्सने बानी। जेनजी आन्दोलनले सिकाएको सबभन्दा ठुलो पाठ अभिव्यक्ति स्वतन्त्रता नै हो। त्यही आन्दोलनको जगमा सत्तामा पुगेकाहरूले आज त्यही पुस्ताको घाँटी थिच्न खोज्नु आफैमा आत्मघाती छ। अधिवक्ता बस्नेतले भनेका छन्, बालेन सरकारले बुझ्नुपर्छ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्नु जुनसुकै शक्ति अन्तत त्यहीबाट विस्थापित भएको छ। फेक न्युजको औषधि सत्य सूचनाको प्रवाह हो, न कि जेलको काल कोठरी। जान्ने मन्त्रीलाई नागरिकको सुझाव। सञ्चार मन्त्री विक्रम तिमिल्सिनालाई सुझाव छ, कूटनीति पढेको व्यक्तिले सफ्ट पावर बुझ्नुपर्छ, हार्ड पावर होइन। मिडियालाई धम्क्याएर होइन, विश्वासमा लिएर मात्रै गलत सूचनाको सामना गर्न सकिन्छ। यदि सरकारले यो विज्ञप्ति माफी सहित फिर्ता लिँदैन भने यदि यसले बालेन सरकारलाई प्रेस विरोधी सरकारको रूपमा इतिहासमा दर्ता गर्नेछ। घन्टी बजाएर आएको सरकारले प्रेसको बोली बन्द गर्न खोज्नु नयाँ राजनीतिको सबभन्दा ठुलो स्खलन हो। मन्त्रीज्यू, के तपाईँको सुशासनमा प्रश्न सोध्नु मिथ्या हो? के सरकारको आलोचना गर्नु भ्रामक हो? यदि तपाईँको काम सत्य छ भने तपाईँलाई मिडियासँग किन यति धेरै डर? याद राख्नुहोस्, सूचनाको बाटो छेक्न खोज्नेहरू आफै अन्धकारमा हराउँछन्। यो विज्ञप्ति फिर्ता लिनुहोस्, नत्र डिजिटल आन्दोलनको डोजर तपाईँकै मन्त्रालयतर्फ सोझिनेछ। उज्यालो विशेषको अङ्क तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। विवेक रूपमा बिदा चाहन्छु। नमस्कार। शिक्षा मन्त्री खेलकुदमा दाई, सस्मितको नाम सिद्धिको काम र बालेन सरकारको नयाँ नातावाद। छाया मन्त्रीको रचघच, मन्त्री सस्मित कि सिद्धि? शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल हुन्, तर खेलकुद मन्त्रालयको वास्तविक कमान्ड भने सिद्धि व्यञ्जनकारको हातमा देखिएको छ। मन्त्री मन्त्रालयमा नभेटिने तर सल्लाहकार सिद्धिले मन्त्रीकै शैलीमा निरीक्षण गर्ने र निर्देशन दिने यो कुन स्तरको सुशासन हो? मन्त्रीले तपाईँ खेलकुद हेरिदिनु भन्नु र सल्लाहकारले त्यसलाई आफ्नो अधिकार क्षेत्र ठान्नुले राज्य सञ्चालनको विधि र पद्धतिलाई नै गिजाइरहेको छ। यो केवल सल्लाह होइन, मन्त्रालयमाथि गरिएको अवैध कब्जा हो। नातावादको नयाँ अवतार कुमार बेनका दाईको पावर। हिजो पुराना दलले आफ्ना नातागोता भर्ती गरे भनेर चर्को आलोचना गर्ने रास्वपा र बालेन समूह आज त्यही बाटोमा हिँडेका छन्। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनका आफ्नै दाई सिद्धि व्यञ्जनकारलाई खेलकुदको चाबी सुम्पिनुले स्पष्ट पार्छ, यहाँ योग्यता होइन, नाता र पहुँच प्रधान बनेको छ। कुमारले दाईलाई भन्ने र दाईले मन्त्रालय चलाउने यो पारिवारिक सेटिङले बालेन सरकारको पारदर्शितामाथि ठूलो प्रश्न उठाएको छ। जापानमा हुने एसियाली खेलकुदको तयारीको लागि सुरु भएको मिसन 2026 बजेट अभावले रोकिँदा मन्त्रालयको नेतृत्व गर्ने टोली भने चलिराखेको छैन र भन्दै अचम्म मान्छ। खेलकुदको भविष्यसँग जोडिएको यति गम्भीर विषयमा सल्लाहकारहरूको यो अज्ञानताले के देखाउँछ भने उनीहरू काम गर्न होइन, केवल मन्त्रीको कुर्सीमा बसेर रवाफ देखाउन मन्त्रालय पुगेका हुन्। बजेट विनियोजनदेखि कार्यान्वयनसम्मको मुख्य काममा सल्लाहकार हाबी हुनु तर नतिजा शून्य हुनु दुर्भाग्यपूर्ण छ। सल्लाहकारकी शासक अल्मलीको भूमिका। सल्लाहकारको काम मन्त्रीलाई राय दिने हो, तर यहाँ सिद्धि र राजु सिंहले आफूलाई शासकको रूपमा प्रस्तुत गरेका छन्। हामीले मन्त्रीलाई किन ल्याएका छैनौँ भने भन्दै राजु सिंहले दिएको अभिव्यक्तिले मन्त्री सस्मित पोखरेलको अस्तित्वलाई नै अस्वीकार गरेको देखिन्छ। मन्त्रीलाई साइड लगाएर सल्लाहकारहरूले मन्त्रालय कब्जा गर्नु भनेको लोकतान्त्रिक मूल्य र मन्त्रीको पदकै अपमान हो। सल्लाहकारले बिहान 7 देखि राति 12 बजीसम्म मन्त्रालयमा बसेर के डिल गरिरहेका छन् त्यो खोजीको विषय बनेको छ। खेलकुदमा 5 मिनट पनि समय नदिने शिक्षा मन्त्री। मन्त्री सस्मित पोखरेलको सारा ध्यान शिक्षा मन्त्रालयमा मात्र केन्द्रित हुनुले खेलकुद क्षेत्रलाई सौतेनी व्यवहार गरिएको महसुस गरिएको छ। नियुक्त भएको एक महिनामा फाप्ला मैदानमा ब्याटिङ गर्नुबाहेक उनले खेलकुदका लागि के गरे? राखेपको निरीक्षणमा पुग्दा पनि खेलकुदभन्दा बढी शिक्षाकै कुरा गर्नुले उनलाई खेलकुद मन्त्रालय अतिरिक्त भार मात्र लागेको प्रश्न हुन्छ। मन्त्रीले 5 मिनट पनि समय नदिँदा खेलकुद क्षेत्र अभिभावकविहीन बनेको छ। एरिका गुरुङलाई बधाईसम्म नदिने मन्त्रालयको लाचारी। कराते वान प्रिमियर लिग जस्तो अन्तर्राष्ट्रिय मञ्चमा पदक जितेर देशको नाम उच्चो राख्ने एरिका गुरुङलाई सामान्य बधाईसम्म नदिनुले मन्त्री पोखरेलको खेलकुदप्रतिको उदासीनता देखाउँछ। सामाजिक सञ्जालमा आलोचना भएपछि मात्र सम्मान गर्ने तयारी गर्नुले मन्त्रालय कति रियाक्टिभ र दिशाहीन छ भन्ने देखाउँछ। मन्त्री शिक्षाका कार्यक्रममा फोटो खिचाउन व्यस्त रहँदा खेलाडीहरूको मनोबल भने खस्कँदै गएको छ। कर्मचारी र राखेपमाथि सल्लाहकारको दबाब। राखेप सदस्य सचिव रामचरित्र मेहताले सिद्धि व्यञ्जनकारबाट निर्देशन आउने गरेको स्वीकार गर्नुले मन्त्रालयभित्रको व्यथिति पुष्टि गर्छ। कर्मचारीहरू मन्त्रीभन्दा बढी सल्लाहकारको हुकुम तामेल गर्न बाध्य छन्। सल्लाहकारले सपोर्ट गर्ने नाममा प्रशासनिक काममा हस्तक्षेप गर्नु र निर्देशन जारी गर्नु।
गर्नुले निजामती प्रशासनको साख गिराउने काम गरेको छ। यो समानान्तर सत्ताले खेलकुदमा भ्रष्टाचार र अपारदर्शिता निम्त्याउने जोखिम बढाएको छ। हिजोको नारा र आजको नग्न यथार्थ। रास्वपाको चुनावी नारा थियो जान्नेलाई छान्ने, तर सस्मित पोखरेललाई खेलकुद मन्त्री बनाउनु र उनले आफ्नो सारा जिम्मेवारी सल्लाहकारको झोलीमा हालिदिनुले यो नारालाई गिजाइरहेको छ। के जान्नेलाई छान्ने भनेको मन्त्रालयलाई सल्लाहकारको भर्ती केन्द्र बनाउनु हो? नातावाद र कृपावादको विरुद्धमा उभिएर आएको शक्तिले अहिले आफ्नालाई पोस्न मन्त्रालयको दुरुपयोग गर्नु जनताप्रतिको ठुलो धोका हो। सस्मितको मौनता र सिद्धिको सक्रियताको अन्त्य हुनुपर्छ। अन्तत खेलकुद मन्त्रालय कुनै व्यक्तिको प्राइभेट कम्पनी होइन। मन्त्री पोखरेलले या त खेलकुद मन्त्रालयको जिम्मेवारी पूर्ण रूपमा सम्हाल्नुपर्छ या त सक्षम व्यक्तिलाई बाटो छोडिदिनुपर्छ। सल्लाहकारको आवरणमा छायामन्त्री बनेर खेलकुदमा रचगच गर्ने सिद्धि व्यञ्जनकारहरूको शैलीले बालेन सरकारको सफा छविमा हिलो छ्यापेको छ। यदि यो नातावाद र समानान्तर सत्ता नरोकिए नयाँ शक्तिहरू पनि पुरानै फोहोरी खेलका हिस्सा मात्र साबित हुनेछन्। नागरिकका प्रश्न, मन्त्री पोखरेलज्यू, तपाईँको तलब र सुविधा राज्यले तपाईँलाई मन्त्रीको रूपमा काम गर्न दिएको हो कि सिद्धि व्यञ्जनकारलाई खेलाउन? प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँको सचिवालयबाट सुरु भएको यो नातावादको डोजर कहिले चल्छ? जनताले तपाईँलाई परिवर्तनको लागि चुनेका हुन्, आफन्तलाई मन्त्रालय बाँड्नको लागि होइन।